बैराज्यूको आँगनी छेउमा फुल फुल्यो झपक्कै, ए ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै। बाबै राजुको आँगनी छेउमा फुल फुल्यो झपक्कै, ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै।
हैन, अब कस्ता खालको गीतलाई चाहिँ तीज भनिन्छ, तीजको गीत भनिन्छ भनेर उहाँहरू सबैलाई थाहा छ, गाउनेलाई पनि थाहा छ, बनाउनेलाई पनि थाहा छ, सर्जक जसले गीत बनाउनु भएको छ नि उहाँलाई पनि थाहा छ। तर थाहा भइकन पनि उहाँहरूले चाहिँ एउटा सस्तो लोकप्रियताको लागि र एउटा मलाई चाहिँ त्यसो लाग्छ है, एउटा भ्युजको लागि हैन, एउटा बिजनेस व्यापारको लागि हैन, त्यो कामहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ जस्तो लाग्छ है।
व्यापारको लागि
मौलिकता भन्ने बित्तिकै मान्छेलाई एउटा ए यस्तो यस्तो त हो नि, ए जमाना कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुराहरू पनि आउँछ। तर त्यो होइन, हाम्रो यो क्षेत्र भनेको चाहिँ सबैको एउटा मन्दिर, एउटा घर हो कि। त्यसले गर्दाखेरि यो क्षेत्रमा चाहिँ अब त्यस्तो नराम्रो कामहरू चाहिँ गर्न कसैलाई पनि अधिकार छैन है, मलाई पनि छैन र अर्को दोस्रो व्यक्तिलाई पनि छैन कि। त्यो यसरी गरिराख्दाखेरि चाहिँ मेरो एउटा आफ्नो भनौँ न परिवार भएको मान्छे होइन, अब पारिवारिकलाई पनि केही असर पर्छ होला, एउटा समाजलाई चाहिँ अब के दिने सन्देश के दिन्छ यो गीतले भन्न चाहिँ खोजिएको हो नि त। तर यो वर्षको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदम धेरै अब त्यो नसोचेको कुराहरू चाहिँ अब सोचेकै थिएन कि मैले, भनौँ न एउटा व्यक्तिगत मेरो तर्फबाट र मैले भन्नुपर्दाखेरि चाहिँ मैले सोच्नु पर्दाखेरि चाहिँ त्यो मैले त्यो आशा गरिरहेको थिएन होइन। अब यो खालका गीतहरू यसरी चाहिँ तीजको नाममा, तीजको गीतको नाममा चाहिँ यसरी चाहिँ बजारमा आइन्छ होला, निकाल्नुहुन्छ होला भन्ने मैले सोचेको थिएन। तर संस्कृति नै बिर्सेर जे मन लाग्यो त्यही गर्न चाहिँ अब त्यो चाहिँ पाउँदैन जस्तो लाग्छ होइन।
जे पाइ त्यही नै भएको छ कि अहिले त।
अब त्यो चाहिँ गर्न मिल्दैन, किनभने त्यो म आफै स्वयंले पनि त्यो कहिले पनि गर्ने छैन। हामीले चाहिँ बोलिराख्नु पर्दैन, किन भन्दाखेरि आम दर्शक श्रोताले चाहिँ अब थाहा भएका कुरा होइन, अब बुझेका कुरा, अब अहिलेको गीतहरू चाहिँ हामी अब परिवारसँग बसेर हेर्न सक्दैनौँ अथवा सुन्न सक्दैनौँ भन्ने खालको अब मैले बोलिराख्नु पर्दैन होइन। तीजकै कुराकानी गरिराखेको भएको हुनाले होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मैले किनभने त्यो मैले व्यक्त गर्ने शब्दहरू पनि मसँग छैन।
हजुर।
अब तीजको गीत भन्ने बित्तिकै चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा आफ्नो संस्कृति मौलिकता बोकेको र एउटा घर माइत होइन, अब आफ्नो दुःख सुखको कुराहरू चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
घिउ भरेर राखामा फुल भरेको टिनमा, घिउ भरेर राखामा फुल भरेको टिनमा, बाँचे भेट हुम्लामा वर्ष दिनमा।
त्यस्तो गीतहरूलाई प्रचार नगरिदिनुहोस्, बरु
प्रचार धेरै हुने।
हजुर, हो हो, होइन,
मौलिक गीतहरूलाई हेरिदिनुहोस् भन्न चाहन्छौँ। दर्शकहरूले पनि त्यो कुरालाई गर्नु पर्यो नि त, राम्रो चिजलाई।
अब जस्तो
राम्रो घर हेरेर दिनुभयो बाबाले, राम्रो घर हेरेर सुख पाइछ छोरीले धोकै फेरेर।
सुनेर रुनुभयो कि नै भनेर भन्नुभयो अरे, अनि दर खाने दिनसम्म आउँछु भनेर गीत गाइसकेर आउला नि आउला नि भनेर भन्नुभएको थियो कि मम्मीले।
ए अह
त्यही हो लाग्छ। क्षण भनेको नै साह्रै उस रहेछ कि म गाह्रो रहेछ।
गाह्रो रहेछ। कहिलेकाहीँ आमालाई सम्झेर रोएर बसेका क्षणहरू छन् कि छैनन् कमला दिदी?
त्यस्तो यस तिजमा यस्तै हुन्छ नि, यस्तो चाडपर्वमा चाहिँ धेरै हुन्छ।
चाडपर्वमा
किनभने अब हाम्रो गीत अब एउटा छाडापन भन्दा पनि हामी अब मौलिकतातिरै अब जाने मान्छेहरू होइन, मौलिकतै गीत गाएर जस यहाँसम्म आइरहेछौँ।
एकदम
र यो वर्ष चाहिँ मैले प्यारी बहिनी कमला पोखरेलको लागि एउटा चाहिँ सिर्जना गरेको थिएँ, बाबाको आगनी। त्यस पछाडि बहिनीको च्यानलबाट एउटा अनि मेरो च्यानलबाट चाहिँ एउटा राम्रो घर भन्ने तिजको गीत। फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसो सौता छ माइत सानीमा, घरमा बसो। फाटिसक्यो होला मैले बोक्ने डोको, फाटिसक्यो होला मैले बोक्ने डोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको।
शर्मिला गुरुङ दी, कमला पोखरेल दिदीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। र तीज लागिसकेको छ, बाबाको आगनी र राम्रो घर गीत आइसकेको छ। एउटा गीत कमला पोखरेल दिदीको युट्युब च्यानलबाट आएको छ भने राम्रो घर चाहिँ शर्मिला दिदीको आफ्नै अफिसियल युट्युब च्यानलबाट आएको छ। र अर्को कुरा, तपाईँलाई जन्मदिनको एकदमै धेरै शुभकामना। ढिलै भए पनि एक वर्ष फेरि बुढी हुनुभयो, तर त्यस्तै देखिरहेछौँ हामीले। यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद बहिनी। र सम्पूर्ण विशेष गरेर नेपाली लोकदोहोरी क्षेत्र, नेपाली लोकसङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण तमाम दर्शक श्रोताहरूमा नमस्कार।
फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिएँ।
धन्यवाद बहिनी।
यस्तै देख्न पाइयोस् है दिदीलाई।
यहाँहरूको माया आशीर्वाद लागोस्। हजुर।
अब गीतबाट सुरुवात गर्छु म। दुईवटा गीत लिएर आउनु भएको छ। गीतको रेस्पोन्स कस्तो छ दर्शकहरूबाट? टिकटकतिर त राम्रै छ, युट्युबतिर के छ विशेष गरेर?
युट्युबतिर पनि अब ठिकै छ, राम्रै छ भन्न पर्यो। अब अर्ग्यानिक भ्युज गइरहेछ, अझै माया गरिदिनु होला। आगामी दिनमा पनि हजुरहरूले माया गरिदिनु भयो भने यस्तै हामीले आफ्नो संस्कृति जोगाउने खालको गीत अझै लिएर आउनेछौँ भन्न चाहन्छौँ। राम्रै छ, अझै अझै राम्रो राम्रो हेरिदिनु होला भन्न चाहन्छु।
शर्मिला दी?
सबैले माया गरिराख्नु भएको छ होइन। अब हाम्रो लागि त अब एकदमै खुसीको कुरा होइन।
हजुर
अब सोचेको थिएन, किनभने अब हाम्रो गीत अब एउटा छाडापन भन्दा पनि हामी अब मौलिकतातिरै अब जाने मान्छेहरू होइन, मौलिकतै गीत गाएर जस यहाँसम्म आइरहेछौँ।
एकदम।
र यो वर्ष चाहिँ मैले प्यारी बहिनी कमला पोखरेलको लागि एउटा चाहिँ सिर्जना गरेको थिएँ, बाबाको आगनी। त्यस पछाडि बहिनीको च्यानलबाट एउटा अनि मेरो च्यानलबाट चाहिँ एउटा राम्रो घर भन्ने तिजको गीत, जुन राम्रो घरको चाहिँ शब्द सर्जक चाहिँ प्यारो भाइ रेम गुरुङले गर्नुभएको थियो।
हजुर
तर सबैजनाले माया गरिदिनु भएको छ। अब हाम्रो लागि अब त्यो पनि जति गए पनि अब हामीलाई कुनै त्यो यो यति गयो यति गएन भन्दा पनि यति धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, त्यो नै चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा छ।
त्यही नै ठुलो कुरा।
अब अरू त्यस्तै हो। हजुर।
ओके, जस्तो भन्नुभयो नि संस्कृति र मौलिकताको कुरा निस्किरहँदाखेरि, तर आजभोलि यहाँ संस्कृति र मौलिकता हराएको महसुस गरिरहेको छौँ हामीले होइन? शर्मिला दिदीको गीत तीज भन्ने बित्तिकै ओहो दिदीको कस्तो गीत आउँछ होला भनेर दर्शकहरू पर्खाइमा बस्नुहुन्छ, अहिले पनि बस्नुहुन्छ। तपाईँको त्यो पुराना कालजयी गीतहरूलाई दर्शकहरूले कति माया गरिदिनुहुन्छ अहिले पनि। यो मौलिकता र संस्कृति भन्ने जुन शब्द हराउँदै गएको हो अहिले इन्डस्ट्रीमा, कतिको महसुस गर्नुहुन्छ यहाँहरूले चाहिँ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो विशेष गरेर हामीले चाहिँ अब यो तिजकै कुराकानी गरिराखेको भएको हुनाले होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मैले किनभने त्यो मैले व्यक्त गर्ने शब्दहरू पनि मसँग छैन।
हजुर
अब तिजको गीत भन्ने बित्तिकै चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा आफ्नो संस्कृति मौलिकता बोकेको र एउटा घर माइत होइन, अब आफ्नो दुःख सुखको कुराहरू चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर अब पछिल्लो समयमा अब त्यस्ता गीतहरू अब बजारमा आइराखेका छन्। अब हामीले चाहिँ बोलिराख्नु पर्दैन, किन भन्दाखेरि आम दर्शक श्रोताले चाहिँ अब थाहा भएका कुरा होइन, अब बुझेका कुरा। अब अहिलेको गीतहरू चाहिँ हामी अब परिवारसँग बसेर हेर्न सक्दैनौँ अथवा सुन्न सक्दैनौँ भन्ने खालको अब मैले बोलिराख्नु पर्दैन होइन, अब दर्शक श्रोता आफै पनि बुझिहाल्नु भएको छ। र अर्को कुरा यो हुन जानुमा चाहिँ एकदम गलत चाहिँ हो होइन, परिवर्तन हुनपर्छ। तर अब त्यो सबै कुरा एउटा संस्कार संस्कृति नै बिर्सेर जे मन लाग्यो त्यही गर्न चाहिँ अब त्यो चाहिँ पाउँदैन जस्तो लाग्छ होइन।
जे पाइ त्यही नै भएको छ कि होइन र?
अब त्यो चाहिँ गर्न मिल्दैन, किनभने त्यो म आफै स्वयंले पनि त्यो कहिले पनि गर्ने छैन होइन। तर पनि भन्छ नि मान्छेले अति गर्नु अत्याचार नगर्नु भन्छ। यो पनि एउटा हाम्रो चाहिँ एउटा घर हो, यो अब लोकसङ्गीत एउटा मन्दिर हो होइन, म चाहिँ त्यसरी लिन्छु।
मन्दिरै हो।
त्यसले गर्दाखेरि यो पवित्र ठाउँमा चाहिँ अब त्यो नराम्रो कामहरू चाहिँ अब नगर्नु भए हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि सिर्जना भन्ने कुराहरू त राम्रो सिर्जना गर्ने हो क्या होइन, अब त्यो नराम्रै
दर्शकहरूले पनि त्यस्तो गीतहरूलाई प्रचार नगरिदिनुहोस्, बरु
प्रचार धेरै हुने।
हजुर हो हो होइन
मौलिक गीतहरूलाई हेरिदिनुहोस् भन्न चाहन्छौँ। दर्शकहरूले पनि त्यो कुरालाई गर्नु पऱ्यो नि त, राम्रो चिजलाई।
अब जस्तो बाबाको आँगनी एउटा मौलिकता बोकेको गीत, यहाँ जस्तो माइतीलाई समेटिएको छ होइन, चेलीको वेदना पोखिएको छ, चेलीको कुराहरू आएको छ। यहाँ त माइती भन्ने बित्तिकै एउटा तिज भन्ने बित्तिकै चेलीबेटीको लागि माइती, आमा बाबा र दाजुभाइहरू यति महत्त्वपूर्ण हुन्छ क्या होइन। यो तिज भन्ने बित्तिकै चेलीबेटीलाई सबै कुराहरू समेट्नु भएको छ। यो गीतमा चाहिँ दर्शकहरूले कतिको नजर लगाउनु भएको छ, कम छ कि धेरै छ कि होइन, ओहो सोचे भन्दा पनि सोचे जस्तो भएन, किन भएन भन्ने खालको गुनासोहरू छ कि छैन यहाँहरूमा चाहिँ?
त्यस्तो गुनासै त नगरौँ, माया जतिले पनि हेरिदिनु भएको छ एकदमै राम्रो छ, एउटा पनि कमेन्ट नराम्रो कमेन्ट छैन, एकदमै राम्रो छ। टिकटकतिर पनि जता हामीले फेसबुकतिर पनि रेस्पोन्स चाहिँ राम्रो आइरहेछ, सबैले एकदमै राम्रो तिज गीत भनेको यस्तो हुनुपर्छ भनेर शर्मिला गुरुङलाई यस्तो गीत हुन्छ नि, अब शर्मिला गुरुङको अब राम्रै छ नि त उहाँको, के भन्नु भन्नु त दिदी अब हजुरले।
होइन।
होइन, यो पनि एउटा रमाइलो पक्ष हो।
अनि त्यही हो होइन, सबैजनाले माया गरिदिनु भएको छ, मैले अघि नै पनि भने। अब योभन्दा चाहिँ हामीलाई, किनभने अब यो माया चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा हो होइन, यति धेरै मन पराइदिनु भएको छ, सबैभन्दा ठुलो कुरा त्यो नै हो होइन। अब हामीले अब त्यो एकदम धेरै भ्युज गएर एकदम धेरै पैसा कमाउने भन्दा पनि एउटा दर्शक श्रोताको एउटा माया कमाउने हो कि हामीले होइन।
एकदम
उहाँहरूको चाहिँ एउटा ओहो कति राम्रो है, अब उहाँले त्यति भन्नुभयो नि हामीलाई अझ पनि फेरि आगामी दिनहरूमा काम गर्ने एउटा हौसला हुन्छ नि।
अझै योभन्दा राम्रो लिएर आऊँ होइन,
साँच्चै साँच्चै मेरो सिर्जनाहरू चाहिँ जे होस् एउटा सुन्ने लायकको हेर्ने लायकको चाहिँ बनेको रहेछ कि भन्ने चाहिँ त्यसो लाग्छ। एकदम खुसी लागेको छ। अब यति यो काम गर्दा गर्दै यो भएन त्यो भएन त्यो छैन होइन, काम गरिसकेपछि त्यो राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, तर पनि एकदम जे होस् त्यस्तो उस छैन, सन्तुष्टि छौँ होइन। अब मेरो सिर्जनालाई मन पराइदिनु भएको छ। अब बहिनीले पनि मलाई चाहिँ जे होस् भन्नुभएको थियो, तपाईँको एउटा चाहिँ मलाई गीत गाउन मन लागेको छ भनेर धेरै अगाडि नै भन्नुभएको, तर पनि म चाहिँ अलिकति व्यस्तता
दिदीसँग पनि जोडिने अवसर मिल्यो यसपालि, पहिलो
पहिलो सहकार्य है।
पहिलो सहकार्य हजुर।
सहकार्य। अब स्कुल छँदाखेरि दिदीको गीत गाउँदै हिँड्थेँ मैले, तर अहिले सँगै गायो, एकदम खुसी।
कुन गीत गाउनुहुन्थ्यो?
दिदीको हाम फालेर भनौँ कि धेरै गीतहरू छन् दिदीको, फर्क मुगलानी भन्ने गीतहरू धेरै, रामदी पुल तर्ने बित्तिकै सबै स्कुलमा कति गाउँथेँ मैले। अहिले दिदीसँग सँगै बसेर सँगै अहिले त यति निकट पनि भयो हामी, एकदमै दिदीबहिनी, अब आफ्नै घरको दिदीबहिनी जस्तो भइयो, एकदम खुसी लागिरहेको छ त्यही भएर।
ओके, बाबाको आँगनी गीतको कुरा रह्यो र अब राम्रो घरको गीतको कुराकानी गर्छु म। राम्रो घर शर्मिला दिदीको अफिसियल युट्युब च्यानलबाट आएको छ भने बाबाको आँगनी कमला पोखरेलजीको अफिसियल युट्युब च्यानलबाट आएको छ। राम्रो घरको रेस्पोन्स चाहिँ कस्तो छ दिदी? राम्रो पाउनु भएको छ सम्भवतः।
होइन, अब रेस्पोन्स अब दुवै सिर्जनालाई माया गरिदिनु भएको छ, त्यस्तो छैन, एकदम जस मन पराइदिनु भएको छ। टिकटकहरूतिर पनि धेरैले बनाइराख्नु भएको छ होइन। अब मैले भने नि अगाडि नै अब सबैले माया गरिदिनु भएको छ, एकदम त्यो माया नै यति ठुलो भएको छ कि हाम्रो लागि होइन। जस अब दुवै बहिनी अब दिदीबहिनीको सहकार्यलाई मन पराइदिनु भएको पनि छ होइन। अब जस मलाई पनि एकदमै चाहिँ खुसी लागेको छ बहिनीसँग। अब पहिला यसरी चाहिँ हामी जस अब आफ्नो आफ्नो हिसाबले गाउन हिँडिन्थ्यो होइन, त्यस्तो नजिक थिएन। तर अब यो सहकार्यबाट अब बहिनीसँग पनि जोडिएको छु होइन। अब दुई बहिनी, अब एउटा बहिनीले भन्नुभयो नि एउटा घर परिवार जस्तै होइन, अब मलाई पनि त्यस्तै भएको छ। अब यो सम्बन्ध अब जहिले पनि त्यस्तै भइराखोस् होइन। अब भोलिका दिनहरूमा पनि अब त्यस्तो नराम्रो चाहिँ नहोस् होइन।
नहोस्
अब जस अहिले अब सहकार्य भइराखेको छ, अनि अब कति ठाउँमा हुन्छ नि अब बहिनीलाई हुन्छ होइन, त्यस्तो चाहिँ
मनमुटाव हुने काम गरिसकेपछि
नै त्यस्तो अहिलेसम्म एउटा पनि नेगेटिभ भन्ने कुरा नि दिमागमै छैन के।
अब त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यो हुन्छ मान्छेसँग अरू कसैसँग काम गर्दाखेरि यहाँनिर यस्तो भयो, यसले यस्तो गर्यो भन्ने हुन्छ नि, तर दिदी र मेरो चाहिँ अब मैले त्यस्तो सोचेकै एउटा नेगेटिभ, अब सुटिङ भयो, सुटिङबाट घर गयो, सबै कुरा गीत रेकर्डिङदेखि लिएर दिदी राति मिक्सिङमा मेरो बच्चा सानो छ भनेर ल बहिनी हजुर जानु म बस्छु भनेर दिदी एक्लै बस्नुभयो, त्यसरी माया गर्नुभयो मलाई, त्यो कुरा पनि मैले सम्झिरहेको छु कि।
अब जे होस्
तपाईँले देखेर चिनेदेखिबाट चाहिँ शर्मिला दी कस्तो हुनुहुन्छ भन्नु न, भनेको स्कुल पढ्दै गर्दाखेरिदेखि नै मैले दिदीको गीत सुन्थेँ भन्नुभयो नि, त्यति बेला शर्मिला दिदी कस्तो हुनुहुन्थ्यो, आचरण के हुन्छ नि, अहिले तपाईँले कस्तो पाउनुहुन्छ? उस्तै नै लाग्छ होइन, त्यो दिदीको लुक्समा चाम केही पनि फरक छैन, तर त्यति बेलाको कुरा र अहिलेको कुरा जोडेँ मैले, शर्मिला दिदी पहिला र अहिलेमा तपाईँले के फरक पाउनुहुन्छ?
छैन। अब पहिला त दिदीसँग भेट भएको थिएन, अब गीत मात्रै सुनिन्थ्यो, देखे जस्तो
टिभीमा त देखिन्थ्यो।
हुनुहुन्छ नि, जस्तो देख्दाखेरि म सोच्थेँ दिदीलाई त्यस्तै नै पाएँ मैले। त्यस्तै दिदीमा त्यस्तो भित्रदेखि सबैलाई माया गर्ने, आफूभन्दा सानो भाइ बहिनी अब हुन्छ नि त, किन बनाइदिने मैले गीत भन्न पनि सक्नुहुन्थ्यो दिदीले, तर पनि ल बहिनी ल म बनाइदिएँ भनेर ल हजुरले पहिला आफ्नोमा हाल्नुहोस् भन्नुभयो, एक हप्ता दिदीले ढिला गर्नुभयो, त्यो पनि मलाई माया गरेर सपोर्ट गरेरै म त्यो सोच्छु के दिदीले एकदम मलाई अलि भावुक हुन्छ फेरि त्यो सम्झिँदा
भावुक चाहिँ किन?
नै धेरै मायाले भावुक बनाउँछ नि त, खुसी, धेरै सपोर्ट गर्नुभएछ जे होस् त्यही हो।
खुसीको आँसु। अब फेरि पनि पछि पछि पनि सहकार्य गर्न पाइयोस् भन्ने हुन्छ नि त होइन?
पछि पनि सहकार्य हुन्छ अब हाम्रो।
होइन, त्यो त अब भइ नै हाल्छ नि होइन। अब आगामी दिनहरूमा पनि मैले भने नि अब अझै योभन्दा राम्रो खालको सिर्जनाहरू आगामी दिनहरूमा पनि पक्कै आउनेछ होइन। दर्शक श्रोताहरूले अब यो तिजको गीतमा मात्रै नभएर पनि अब अरू गीतहरूमा पनि सहकार्य हुन पनि सक्छ है।
हो सक्छ हो।
अब काम गर्दै जाँदाखेरि एउटा चाहिँ जोडी मिल्यो भने अब केटा जोडी फापेन, अब केटी जोडी अब जस भनौँ न अब दिदीबहिनीको जोडी चाहिँ जे होस् अब बहिनीको लागि होइन। अब भोलिका दिनहरूमा मैले गर्न सक्ने सहयोग होइन, मबाट मिल्न सक्ने कुराहरू त म सबै गर्छु नि, अब नगर्ने भन्ने कुरा हुँदैन होइन। आगामी दिनहरूमा अझै पनि राम्रा गीतहरू चाहिँ लिएर हामी आउनेछौँ।
ओके, अब गीत सुन्छौँ हामी, पहिला बाबाको आगेनी सुन्छौँ, त्यस पछाडि राम्रो घर गीत सुन्छौँ है। दुवै गीतको चर्चा राम्रो छ, दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। यो गीत सुन्छौँ, त्यसपछि अरू अन्य गीत भनेको त छँदैछ, दिदीको हाम फालेर गीत सुनेनौँ भने हामीलाई चित्तै बुझ्दैन। कमला पोखरेल दिदीले गाउनुभएको, हाम्रो नारायण रायमाझी दाईसँग पनि सहकार्य गर्नुभएको छ। थुप्रै गीतहरू छन् तपाईँको, सुन्नै पर्ने हुन्छ होइन। पहिला गीतबाटै जाऊँ अनि त्यस पछाडि फेरि अरू प्रसङ्गतिर लाग्छौँ हामी।
यो चाहिँ जे होस् अब अहिलेको तिजको गीत भनौँ न होइन, सबैजनाले माया गरिदिनु भएको छ।
दिदी सुरु गर्नुहुन्छ।
सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
धन्यवाद। हजुर।
अब जतिले टिकटक बनाइदिनु भएको छ, युट्युबमा हेरिदिनु भएको छ, सबैले माया सपोर्ट गरिदिनु भएको छ, सेयरिङ गरिदिनु भएको छ होइन। सबैलाई धन्यवाद दिन चाहन्छु। छोटो गाउँछु है। हे बाबै राजुको आँगनी छेउमा फुल फुल्यो झपक्कै, ए ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै, बाबै राजुको आँगनी छेउमा फुल फुल्यो झपक्कै, ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै, ल्याइदेऊ कि बहिनी
छ हेर नाचिदेऊ फनाकै घुमेर, तिजैको बेला छ हेर नाचिदेऊ फनाकै घुमेर, नाचिदेऊ फनाकै घुमेर।
अब बहिनीको पालो है।
आँगनी छेउमा फुल्यो कि फुल कि फुल्यो भिरैमा, मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा सिरैमा। आँगनी छेउमा फुल्यो कि फुल कि फुल्यो भिरैमा, मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा सिरैमा। मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा सिरैमा। नाच्नलाई आउँदैन तर मनमा लाइरहने रहर, नाच्नलाई आउँदैन तर मनमा लाइरहने रहर, मनमा लाइरहने रहर।
धन्यवाद।
बल्ल तिज आए जस्तो हुन्छ कि होइन, यिनी यस्तै यस्तै गीतहरू सुन्दा, जस्तो आमा बाबा माइतीको आँगनीहरू समेटिरहँदाखेरि यो तिजले अझै बढी आमा भन्ने शब्दले झस्काउँछ होइन। कतिको यो तिजले चाहिँ आमालाई झन् धेरै कतिको स्मरण गर्न मन लाग्छ त्यो त्यति बेला पहिला पहिला दर खान जाँदाखेरि होइन, कहिलेकाहीँ माइत जान नपाएका क्षणहरू पनि त हुन्छन् चेलीबेटीको, त्यस्ता क्षणहरू थिए कि थिएनन् कमला दिदीको, के छ?
मेरो बिहे भएदेखि नै धेरैजसो दरखाना जान खासै पाएकै छैन, एक दुईचोटि गयो होला, नभए काठमाडौँमै हुन्छ जहिले पनि। धेरै याद आउँछ। अस्ति पनि मम्मीले भन्दै हुनुहुन्थ्यो, अनि एकजना भाउजूले भन्नुभयो अरे गीत सुनेर रुनुभयो कि नै भनेर भन्नुभयो अरे। अनि दरखाने दिनसम्म आउँछु भनेर गीत गाइसकेर आउला नि आउला नि भनेर भन्नुभएको थियो कि मम्मीले। त्यही हो लाग्छ।
अब यो जस्तो तिजमा आफ्नो आमाको साथमा आफूले बसेर दर खान नपाउँदा, तिज मनाउन नपाउँदा मन त कहाँ, मनले त कहाँ मान्छ र होइन, मान्छ र?
मान्दैन, एकदमै गाह्रो हुन्छ। अब जे होस् एउटा छोरीलाई चाहिँ जब माइतीदेखि बिदाई भएपछि एकदमै त्यो क्षण भनेको नै साह्रै उस रहेछ के, म गाह्रो रहेछ।
गाह्रो रहेछ। कहिलेकाहीँ आमालाई सम्झेर रोएर बसेका क्षणहरू छन् कि छैनन् कमला दिदीको?
त्यस्तो यस तिजमा यस्तै हुन्छ नि, यस्तो यस्तो चाडपर्वमा चाहिँ धेरै हुन्छ।
चाडपर्वमा
हुन त कुरा अहिले धेरैचोटि भइरहेको छ दिनमा, भए पनि अब भेट भएर सँगै बसे जस्तो त हुन्न नि त, त्यो हुन्छ त्यस्तो।
हुँदैन हुँदैन। ओके दी, अहिले पछिल्लो समयमा आएका विकृति विसङ्गतिका कुराहरू गर्छु म। दुर्गन्धित बनाइयो इन्डस्ट्रीलाई भन्ने कुराहरू धेरै पनि आएको छ। हुन त कति आवाज उठाउने यो विषयमा होइन, कति चाहिँ यस्तो नगरौँ है भनेर कति कलाकारहरूलाई हामीले सजेस्ट गर्ने, कति अब भनौँ न यो मान्छेले हाम्रो विरोध गर्यो भनेर भनिरहँदा फेरि कति नराम्रो हुने होइन। तर अहिले पछिल्लो समयमा आएका जुन गीतहरू आफ्नो परिवार अगाडि बसेर हेर्न नसकिने गीतहरू छन्, सुन्न नसकिने गीतहरू र दृश्यहरू त्यस्तै बनाइएका छन्, शब्दहरू त्यस्तै रचिएका छन्, कुनै कुनै गीतहरूको भाव पनि बुझिँदैन, कुनै कुनै गीतहरूको भिडियो पनि बुझिँदैन होइन। तपाईँ एउटा अग्रज कलाकारको हिसाबले पनि अहिले पछिल्लो समय साँच्चीकै इन्डस्ट्री अलिकति बढी नै दुर्गन्धित भएको हो कि भन्ने महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो 2-4 वर्ष जति चाहिँ भयो कि अब यो भनौँ न क्षेत्रमा अब त्यस्तै खालका गीतहरू आउन थालेको। तर पनि जे होस् त्यति साह्रै नराम्रो थिएन। अब पोहोरसम्म चाहिँ अलिअलि आए होइन, त्यसलाई चाहिँ अब दर्शक श्रोताहरूले पनि भनौँ न अब ठिकै छ भन्ने हिसाबले पनि अब पचाउनु भयो होइन।
यतिकोसम्म ल ठिकै छ भन्ने।
तर यो वर्षको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदम धेरै अब त्यो नसोचेको कुराहरू चाहिँ अब सोचेकै थिएन कि मैले भनौँ न एउटा व्यक्तिगत मेरो तर्फबाट र मैले भन्नुपर्दाखेरि चाहिँ मैले सोच्नु पर्दाखेरि चाहिँ त्यो मैले त्यो आशा गरिरहेको थिएन होइन। अब यो खालका गीतहरू यसरी चाहिँ तिजको नाममा, तिजको गीतको नाममा चाहिँ यसरी चाहिँ बजारमा आइन्छ होला, निकाल्नुहुन्छ होला भन्ने मैले सोचेको थिएन। तर त्यो एकदम धेरै आयो कि। अनि त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भन्नुहुन्छ भने अब उहाँहरूलाई पनि थाहा छ अब यो तिजको गीत भन्ने बित्तिकै तिजका गीतमा के के खालका के अरे भावहरू चाहिँ हुन्छन् होइन, अब कस्ता खालका गीतलाई चाहिँ तिज भनिन्छ, तिजको गीत भनिन्छ भनेर उहाँहरू सबैलाई थाहा छ, गाउनेलाई पनि थाहा छ, बनाउनेलाई पनि थाहा छ, सर्जक जसले गीत बनाउनु भएको छ नि उहाँहरूलाई पनि थाहा छ। तर थाहा भइकन पनि उहाँहरूले चाहिँ एउटा सस्तो लोकप्रियताको लागि र एउटा मलाई चाहिँ त्यसो लाग्छ है, एउटा भ्युजको लागि होइन, एउटा बिजनेस व्यापारको लागि होइन, त्यो कामहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ जस्तो लाग्छ है मलाई।
व्यापारको लागि
तर अब मैले चाहिँ अब नराम्रो चाहिँ भन्दिनँ होइन, तर किन भन्दाखेरि आम दर्शक श्रोताले नै भनिराख्नु भएको छ होइन, हामी कलाकारले अब यो भयो त्यो भयो भनेर त्यो बोलिराख्नु जरुरी चाहिँ लाग्दैन, तर पनि तपाईँले सोधिहाल्नु भयो होइन। यो कामहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने सकेसम्म अब नगर्नु भए हुन्थ्यो। किन भन्दाखेरि हामी पनि यही क्षेत्रमा भोलिको दिनसम्म हामी टिकिराख्नुपर्ने छ होइन। अब हाम्रो क्षेत्रलाई चाहिँ हामीले राम्रो बनाएर अब झन् धेरै धेरै राम्रो कुराहरू चाहिँ ल्याएर दिनुपर्ने ठाउँमा नराम्रो कुराहरू चाहिँ अब ल्याएर दिँदाखेरि त अब त्यो राम्रो पक्कै पनि हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ म एउटा सुझाव, एउटा सन्देश होइन, किन भन्दाखेरि त्यस्तो गर्न हुँदैन मान्छेले। अब होला, अब मान्छेले अब होइन, अब किन भन्दाखेरि अब मौलिकता भन्ने बित्तिकै मान्छेलाई एउटा ए यस्तो यस्तो त हो नि, अब जमाना कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुराहरू पनि आउँछ। तर त्यो होइन, हाम्रो यो क्षेत्र भनेको चाहिँ सबैको एउटा मन्दिर, एउटा घर हो कि। त्यसले गर्दाखेरि यो क्षेत्रमा चाहिँ अब त्यस्तो नराम्रो कामहरू चाहिँ गर्न कसैलाई पनि अधिकार छैन है, मलाई पनि छैन र अर्को दोस्रो व्यक्तिलाई पनि छैन कि। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ मैले अब आगामी दिनहरूमा होइन काम गर्दै जाँदा एउटा चाहिँ मान्छेले कस्तो हुन्छ भने उहाँहरूले त्यो डिसिजन कसरी अब एकजनाले एउटा काम गर्नुहुन्छ, फेरि अर्को ठाउँमा जाँदाखेरि होइन तपाईँको यो हो नि भनेर उस्काउने पनि हुन्छ कि। सायद उहाँले अब कोही कसैले उस्काएर पनि यस्तो कामहरू गर्नुभएको छ होला। अहिलेको जमानामा पहिला जस्तो होइन, अहिले त यस्तो गीतहरू चल्छ होइन, भ्युज आउँछ, पैसा आउँछ, डलर आउँछ भन्ने हिसाबले पनि गर्नुभयो
हो, पैसा आउँछ
पैसाको लोभ
होला उहाँहरूले होइन। तर अब त्यस्तो कामहरू चाहिँ नगर्नु, आगामी दिनहरूमा चाहिँ अब राम्रो काम गर्नु। अब एकचोटिलाई अब नराम्रो भए पनि अर्को पटक चाहिँ राम्रो कामहरू गर्नुपर्ने हुन्छ होइन। अब मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्तीलाई चाहिँ अब मैले त्यो गल्तीलाई फेरि महसुस चाहिँ गर्नुपर्छ क्या आफूले होइन। मैले यो कामहरू यसरी गरिराख्दाखेरि चाहिँ मेरो एउटा आफ्नो भनौँ न परिवार भएको मान्छे होइन, अब पारिवारिकलाई पनि केही असर पर्छ होला। एउटा समाजलाई चाहिँ अब के दिने सन्देश के दिन्छ यो गीतले भन्न चाहिँ खोजिएको हो नि त होइन। तर अब राम्रो सन्देश दिनु पऱ्यो नि त, अब नराम्रो कुराहरू चाहिँ दिनु भएन। अब पछिल्लो भोलि आउने अब पिँढीहरूले त तिजको गीत भनेको चाहिँ यसरी बनाउनु पर्ने रहेछ, उश्रृङ्खलको के अरे उत्ताउलो खालको हुनपर्ने रहेछ, शब्द यही खालको हुनपर्ने रहेछ, यो यसलाई पो भन्ने रहेछ भनेर त्यसरी बुझिन्छ। त्यसले गर्दाखेरि हामीले समाज भड्काउने काम चाहिँ हामीले गर्न हुँदैन, त्यही हो।
एकदमै। अब तिजको गीत यस्तो हुनुपर्छ भन्दै होइन, एक्जाम्पल दिँदै दिँदै हामी त्यही गीत सुन्छौँ, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा।
त्यो पनि गाउँछु एकछिनमा। अघि
अहिले चाहिँ हामी राम्रो घर गीत सुनौँ।
राम्रो घरको नै सुनाउनु पऱ्यो नि। अघि नै सुनाउँछु भनेको थिएँ, अलि मिलेन। यो चाहिँ राम्रो घरको चाहिँ अब त्यही हो। अब बहिनी र मेरो चाहिँ अब दुईवटा गीतहरू चाहिँ अब काम गरिराख्दाखेरि एकदम रमाइलो पनि भयो होइन। हामीले एकै दिनमा चाहिँ एरेन्जलाई दियौँ होइन, एकै दिनमा अब भोकल पनि गऱ्यौँ, त्यस पछाडि भिडियो पनि हामीले एकै दिनमा अब एकदम जस रमाइलो भयो।
एकै दिनमा, एकै दिनमा।
अनि अब म यो राम्रो घरको शब्दकारलाई पनि म सम्झिन चाहन्छु, प्यारो भाइ रेम गुरुङलाई। एउटा छोटो टुक्का गाउँछु है। हे दिनुभयो बाबाले राम्रो घर हेरेर, दिनुभयो बाबाले राम्रो घर हेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर, दिनुभयो बाबाले राम्रो घर हेरेर, दिनुभयो बाबाले
फेरेर, सुख पाइछ छोरीले धोकै फेरेर।
धन्यवाद।
सुखै त पाउनु भएको छ नि होइन?
सुख पाएको छैन र? सुख पाएर हो नि त, होइन बहिनी?
सुखै छ, सुखै, सुख, सुख छ एकदम।
कतिपय कलाकारहरूले जस्तो विवाह गरिसके पछाडि आफ्नो कर्मलाई त्यागेर आफ्नो घर परिवार भनेर बस्नुभएको कलाकारहरू, पीडित कलाकारहरू धेरै हुनुहुन्छ। त्यही तपाईँ पनि त कलाकारको हिसाबले एउटा मलाई लाग्छ सायद तपाईँ भाग्यमानी श्रीमती हुनुहुन्छ होइन? किनभने यतिको सपोर्ट गर्ने श्रीमान जो कोहीले पाउँदैन। आफूले आफूलाई कतिको सपोर्टिभ गर्ने हस्बेन्ड र कतिको हुन्छ नि म एकदम भाग्यमानी श्रीमती पनि हो है भन्ने महसुस गर्नुहुन्छ।
अहिलेको आजको दिनसम्मलाई चाहिँ भाग्यमानी श्रीमती नै हो, एकदम सपोर्ट गर्नुहुन्छ। म बिहे भएपछि नै झन् यो क्षेत्रमा तिमी अगाडि बढ्नुपर्छ, तिम्रो प्रतिभा छ भनेर मलाई प्रेरणा दिने नै मेरो श्रीमान हो, एकदमै भाग्यमानी।
यतिको श्रीमान चाहिँ हुनुपर्छ, हामीले नि पाए हुन्थ्यो होइन?
हो, हुनुपर्छ, पाउनुहुन्छ।
अब ती म थोरै जन्मदिन पनि जोड्छु। जन्मदिन एकदमै विशेष दिन पनि रहन्छ होइन? हुन त वर्षै पछि आउने जन्मदिन हो, भए पनि जन्मदिन भन्ने बित्तिकै ओहो है आज म जन्मेको दिन भन्ने पनि हुन्छ। तर जन्मदिन तपाईँको हिजो हो, आज जोड्छु म। जन्मदिन कस्तो रह्यो हजुरको?
मेरो जन्मदिन चाहिँ अब सबैभन्दा पहिला त विशेष गरेर यति धेरैजनाले मलाई जन्मदिनको शुभकामना दिनुभयो होइन। मैले पनि जस मेरो फेसबुकबाट चाहिँ सबैजनालाई चाहिँ मैले धन्यवाद दिएँ। एकदमै खुसी लाग्यो, उहाँले यति धेरै माया गरिदिनु भयो होइन। त्यो भनौँ न मेरो जन्मदिन चाहिँ अब सबैजनाले विशेष बनाइदिनुहुन्छ कि, तर म चाहिँ पर्सनली मैले चाहिँ विशेष चाहिँ बनाउँदिनँ। फेरि मलाई जस त्यस्तो एकदम तामझाम गरेर के अरे जन्मदिन मनाउन चाहिँ मलाई त्यति उस लाग्दैन।
मनाउनु मन पर्छ,
अनि मेरो हिजोको जन्मदिन चाहिँ जे होस् अब सामान्य रह्यो। अब खासै त्यस्तो एकदम यो गर्ने त्यो गर्ने अब साथीभाइसँग भेट्ने त्यस्तो चाहिँ रहेन।
केक सेक काट्ने
दुई चारजनाले चाहिँ फोन गर्नुभएको थियो, आज चाहिँ केक काट्नुपर्छ मनाउनुपर्छ भनेर, तर मैले चाहिँ म बाहिर छु भनेर भनेँ होइन। अब ठिक छ, उहाँहरूले भन्नुभयो बिचरा होइन, एकदम माया गरेर भन्नुभयो। तैपनि अब मलाई त्यो तडक भडक त्यस्तो चाहिँ गर्नु चाहिँ मन लाग्दैन। अब पहिल्यैदेखिबाट अब त्यस्तो चाहिँ अब कहिलेकाहीँ फेरि कस्तो हुन्छ भन्दाखेरि आफूले नचाहे पनि फेरि अब गरिदिनुहुन्छ, अब त्यसलाई त फेरि अब एकदम आफूले
पहिल्यैदेखिबाट के होइन?
स्वीकार्नु पर्यो।
स्वीकार्नुपर्छ होइन। तर मैले आफूले व्यक्तिले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन।
अब बाबा आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो उमेर बढ्दै गर्दाखेरि होइन? त्यो हिजोको दिनमा आफूलाई हुर्काएका, जन्माएका, बढाउँदाखेरिका त्यो दिनहरू, शर्मिला दिदीका पनि त धेरै सङ्घर्षहरू छन् नि त जिन्दगीमा। यत्तिकै शर्मिला गुरुङ भएर तपाईँ यसरी आजको दिनसम्म पनि, मैले अघि भने आजको दिनसम्ममा पनि शर्मिला दिदीको गीतहरू हामीले सुन्न पाएका छौँ। त्यो नै हामी भनेको भाग्यशाली पनि हो एक हिसाबले। त्यो हिजोको दिनमा बाबा आमाले हुर्काउँदाखेरिका त्यो क्षणहरूलाई पनि आज थोरै मात्रै स्मरण गराउन चाहेँ मैले हजुरलाई।
धन्यवाद बहिनी। त्यही हो, बाबा आमा भन्ने बित्तिकै शर्मिला गुरुङको मात्र नभएर आम बाबा आमामा चाहिँ पर्नुहुन्छ बाबा आमा होइन। त्यही हो, अब आफ्नो सन्तानलाई जन्म दिइसकेपछि यो सन्तानलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने भन्ने एउटा जुन बाबा आमाको जुन एउटा अब उद्देश्य लक्ष्य त्यो हरेक बाबा आमाको हुन्छ। र मेरो बाबा आमाको पनि सायद अब त्यही खालको अब केही कुराहरू थिए होला होइन। अब मेरो छोरी चाहिँ यस्तो भइदिए हुन्थ्यो अथवा यस्तो गरिदिए हुन्थ्यो। अब हिजोको दिनमा अब मैले मेरो आफ्नो गायन क्षेत्रलाई एउटा चाहिँ अब सोचेको थिएन गायन क्षेत्रमा आउँछु र एउटा नाम कमाउँछु, शर्मिला गुरुङ बन्छु भनेर मैले सोचेको पनि थिएन होइन। तर त्यो नसोचेको कुराहरू मैले आज पाएको छौँ। र मेरो आमा बाबा पनि अब जे होस् एउटा भनौँ न एउटा गायिका छोरी चाहिँ पाउनु भएको छ उहाँहरूले होइन।
हो,
अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किन भन्दाखेरि उहाँहरूले अब यो धरतीमा चाहिँ नजन्माइदिनु भएको भए मैले देख्ने पनि थिएन होइन।
नजन्माइदिएको भए नदेखे थिएन।
के हुन्थ्यो होला होइन?
अब एउटा मेरो बाबा आमा पनि एउटा भाग्यमानी बाबा आमा नै हुनुहुन्छ र उहाँहरूभन्दा पनि अझ म अझ धेरै भाग्यमानी होइन।
हजुर,
अब उहाँहरू जस्तोबाट मैले एउटा जन्म लिन पाएँ होइन, अब यो संसार देख्न पाएँ।
देख्नु
त्यही हो, अब गर्न त मैले मेरो बाबा आमालाई त्यस्तो गर्न केही सकेको छैन। अब भोलिका दिनमा अब त्यो समय जुर्यो भने अब गरौँला, तैपनि अब हुन्छ नि, अब गर्न त गरिराखेको छु, तैपनि अब जति गर्नुपर्ने हुन्छ नि एउटा बाबा आमालाई त्यो चाहिँ सायद नसकेको अवस्था पनि हुनसक्छ।
दुधको भारो तिर्न सकिन्न भनिन्छ नि,
आगामी दिनहरूमा चाहिँ अब त्यो कसैले
कसैले पनि तिर्न
सकिन्न।
पनि सकिँदैन। अब कुनै बच्चाले होइन म मेरो बाबुआमालाई दुधको भार तिरेँ अथवा यो गरेँ, त्यो कहिले पनि तिर्न सकिँदैन होइन।
सकिँदैन,
त्यसले गर्दाखेरि अमूल्य छ बाबा आमाको माया भनेको, त्यही हो।
अमूल्य छ क्या।
ओके, हाम फालेर मरौँ यो गीत सुन्दामा यति आतुर भएको छु दि होइन। यो गीत सुन्छौँ, त्यस पछाडि कमला दी भरर रानी चरी है।
धन्यवाद बहिनी। यो पनि मेरो तिजको गीत नै हो होइन। आदरणीय दाई, मलाई लाग्छ 10-12 वर्षभन्दा अगाडि नै हो जस्तो लाग्छ है।
ठ्याक्कै कति वर्ष भयो दी?
आदरणीय दाई राजकुमार बगर दाईले चाहिँ यसको शब्द लेख्नुभएको, लय चाहिँ मेरो आफ्नै भनौँ टक्कन टुकुन पारेर बनाएको होइन।
आफ्नै
तर यति धेरैले मन पराइदिनु भएको छ कि।
अहिलेसम्म टिकटकमा दिदीको एक छत्र छ।
छ छ छ छ
अहिले पुराना गीतहरू हेऱ्यो भने सबै दिदीको मैले दिदी
हजुर।
हाम फालेर मरौँ कि।
अनि जस अब लाइभमा पनि यो धेरै गाइन्छ कि यो भाकामा, फालेर मरौँ कि। सानो टुक्का सुनाउँछु, त्यस पछाडि हामी बहिनीको गीत सुन्छौँ है।
हुन्छ हुन्छ।
हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। धन्यवाद।
आहा, यो कतिपयको जिन्दगीमा यथार्थ पनि छ यो शब्द फेरि।
अब हामी यो शब्दहरू अब गीतहरूमा यस्तो हुन्छ, अब त्यो सबैले कहीँ कतै अब टच गरिराखेको हुन्छ, छोइराखेको हुन्छ हो।
कहीँ कतै कसैलाई मेल खान सक्छ।
ओके, भरर रानी चरी गीत सुन्छौँ हामी। आदरणीय नारायण रायमाझी दाईसँग तपाईँले सहकार्य गर्नुभएको गीत हो यो। हुन त यो गीत बिमा कुमारी दुरा दिदीले गाउनुभएको धेरै वर्ष पहिला, यसलाई फेरि तपाईँले रिमेक गर्नुभएको छ। सम्पूर्ण टिमलाई सम्झिँदै यो गीत पनि सुन्न चाहन्छौँ हामी।
हुन्छ, म आदरणीय दिदी बिमा कुमारी दिदीलाई धेरै सम्मान गर्न चाहन्छु। यो गीत मैले रेकर्डमा त गाएको होइन, लाइभमा गाएको हो। रेकर्डेड त उहाँकै स्वर हो। उहाँको जे होस् गाउने प्रयास गर्छु। दिदीको त म थोरै पनि गाउन सक्दिनँ, माफ गर्नु होला दिदी, फेरि नराम्रो कतै बिग्रियो भने। रानी चरी ऐसेलुको गाजैमा भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा, मलाई सम्झी नरौ आमा सन्झे साँझैमा। घिउ भरेर राखामा फुल भरेको टिनामा, घिउ भरेर राखामा फुल भरेको टिनामा, बाँचे भेट हुम्लामा वर्ष दिनमा, बाँचे भेट हुम्लामा वर्ष दिनमा।
धन्यवाद।
आहा, आज धेरै गीत सुन्न पाइयो होइन? ओके, हुन्छ, सम्झिन सक्नुहुन्छ
सम्झिनु हो।
उहाँको होइन ल आदरणीय दाई मलाई जुन स्थान दिनुभयो नारायण रायमाझी, उहाँलाई एकदमै सम्झना सम्मान प्रकट गर्न चाहन्छु।
एकदम एकदम।
सुरुमा भन्न बिर्सेछु कि दिदीलाई मात्रै सम्झेछु।
होइन, ढिला भए पनि भन्न पाइन्छ।
दाईलाई एकदम
सम्मान भनेको आफूभन्दा अग्रजलाई सम्झेको एकदमै राम्रो। अझ कतिपयले भन्नुहुन्छ कि भनौँ न अहिले आउनुभएका नयाँ कलाकारहरूले चाहिँ आफूभन्दा अग्रज कलाकारहरूको गीत गाउने तर नसम्झिने, सम्मान नगर्ने भनिन्छ नि। आफूभन्दा ठुलालाई पनि सम्मान गर्नुपर्छ र अग्रजलाई पनि सम्मान गर्नुपर्छ, सरी जुनियरलाई पनि सम्मान गर्नुपर्छ भनिन्छ नि, तर त्यो आजभोलि देखिँदैन नि त होइन?
त्यो हाम्रो संस्कारलाई बिर्सिनुहुन्न। अब नारायण नारायण रायमाझी दाईले नै मलाई एउटा स्थान दिएर म आज कमला पोखरेल भन्ने भएको छु। दाईलाई त म कदापि कहिले पनि म मर्ने बेलासम्म पनि बिर्सिन हुन्न, उहाँलाई एकदमै धेरै सम्मान गर्न चाहन्छु।
हुन्छ, अब तिज छोइसकेको छ, तिज आइसक्यो, अब दर खाने कार्यक्रम भटाभट सुरु भइ नै हाल्छ। तिजको एकदमै धेरै शुभकामना यहाँहरू दुवैजनालाई भन्दै अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई अझ भन्न बाँकी रहेका कुराहरू केही छ भने भन्न सक्नुहुन्छ।
सबैभन्दा पहिला त एलिना बहिनी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ अब हाम्रो गीत पनि आइराखेको बेला होइन, त्यस पछाडि हाम्रो बिरै भाइले मलाई फोन गर्नुभयो, तपाईँले नि अस्ति नै यही ठाउँमा लिने भनेर भन्नुभएको थियो, सुटिङ भएको पनि यहाँ बिजी ब्याङ्केटमा हो होइन, जे होस्।
यही ठाउँमा हो है फेरि सुटिङ भएको पनि, बिजी ब्याङ्केट।
अनि त्यस पछाडि जे होस् अब कुराकानी गर्नलाई त अब त्यस्तो ठुलो कुरा त रहेन होइन, तैपनि मलाई चाहिँ कस्तो भने बहिनीसँगको एउटा सहकार्य भोलिका दिनमा यसरी अब फेरि भनौँ न अब भइन्छ, सँगै भइन्छ भइँदैन होइन, अब सँगै त अब त्यो हुने नै हो नहुने होइन, तैपनि समय परिस्थितिले मान्छेलाई जुराएको चिजहरूलाई चाहिँ अब अलिकति हामीले पनि अब सदुपयोग गरौँ भन्ने हिसाबले मैले चाहिँ बहिनीलाई अरू बेला ठिकै छ, अरू बेला अब तपाईँ र म अब सँगै सधैँ हिँडेर साध्य पनि हुँदैन होइन, अब जता गयो त्यतै अब सँगै हिँड्नलाई गाह्रो छ, बसाइ टाढा छ फेरि होइन, बहिनी चाहिँ त भक्तपुर बस्नुहुन्छ,
हो, यो समयले जुराएको चिजलाई सँगै भएर हो गरौँ। भक्तपुर। अच्छा,
ओहो, उहाँदेखि आउनुभएको?
अनि उहाँदेखि नानी सानो छ होइन, अब जतिखेर भने त्यतिखेर समय बहिनीलाई मिल्दैन। त्यस पछाडि चाहिँ मैले बहिनीलाई चाहिँ रिक्वेस्ट नै गरेर आज यस्तो छ, अब दुई बहिनी यसरी बसौँ होइन, भोलिको दिनमा सधैँ यो दिन भन्ने चाहिँ हुँदैन, अब नजुर्न सक्छ पछिका दिनहरूमा, यो अब सँगै सहकारी भएको बेलामा दुई बहिनी बसौँ भन्ने हिसाबले पनि आज हामी कुराकानी गऱ्यौँ।
आउँदैन।
सबैभन्दा पहिला त तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि आम दर्शक श्रोताहरूलाई अब बाबाको आँगनी यसै गरी राम्रो घर लगायत सम्पूर्ण अब तिजको गीतहरूलाई यहाँले मन पराइदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फेरि बहिनीसँग यसरी नै अब सहकार्य गरेर जस अगाडि हामी चाहिँ बढ्ने नै छौँ। र मैले सम्झिन चाहेँ कृष्ण राणाभाट भाइ, अब तपाईँले अघि नै भन्नुभयो एकदम जे होस् भाग्यमानी श्रीमती, पक्कै पनि बहिनी चाहिँ एउटा भाग्य होइन, भाइको त भाग्यमानी श्रीमती, अब तपाईँको चाहिँ भाग्यमानी श्रीमान, अब मिलाएर सुन्नु पर्यो।
भाग्यमानी श्रीमान पनि भन्नु न। श्रीमान।
अनि त्यसबाट जे होस् भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि अब त्यो रेकर्डिङदेखि होइन, अब हरेक सुटिङको दिनभरि पनि उहाँ बिचरा आएर बस्नुभयो होइन, बहिनीलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले बहिनीको यो जुन गायन क्षेत्रलाई होइन, एउटा चाहिँ त्यो खालको एउटा श्रीमान पाउनु पनि बहिनी चाहिँ एकदम भाग्यमानी भन्छु मैले होइन, एकदम जे होस् राम्रो हुनुहुन्छ भाइले, अब विशेष गरी नेपाली गीत सङ्गीतलाई पनि राम्रोसँग बुझ्नु भएको छ, त्यसले गर्दाखेरि पनि होला भाइलाई
आफूले पनि गाउनुहुन्छ अलिअलि, त्यही भएर
ए, Love marriage?
गाउनुहुन्छ। अब लभ म्यारिज एरेन्ज म्यारिज अब दुईजनालाई सोध्ने, अब दुईजना सँगै राख्ने अनि सोध्ने,
त्यही भनौँ, फेरि लिनुपर्छ दुईजनाको।
दुईजनाको चाहिँ लिनै पर्ने रहेछ है।
दुईजनाको लिनु। अब अहिले त अब दिदीबहिनी मात्रै छौँ, दिदीबहिनीको कुरा मात्रै होइन, जे होस् अब धेरै राम्रो लाग्यो, धेरै धेरै खुसी लाग्यो। अब त्यही हो, अब म यहीँबाट चाहिँ सम्पूर्ण दर्शक श्रोतालाई पनि अब यो हरितालिका तिजको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु र एलिना बहिनी लगायत सम्पूर्ण टिमलाई, बिरै भाइ सबैजना भाइहरूलाई अब वर्षमा एकचोटि भए पनि अब जे होस् यसरी दिदीबहिनी बोलिराख्न पाऊँ होइन, अब अरू बेला चाहिँ छँदैछ, त्यही हो।
शुभ।
अनि त्यस पछाडि अब कमला बहिनीको बाबा मम्मीलाई पनि एकदमै नमस्ते, एकदम सम्झना भन्न चाहन्छु।
ओके, केही छ द?
धन्यवाद।
दिदीले सबै कुरा भनिसक्नुभयो। दिदीलाई पनि मलाई आउनु बहिनी आउनु बहिनी भनेर बोलाइराख्नुभयो। अनि मैले अलि पानी परिरहेछ, बाबुलाई छोडेर टाढा पनि बसाइ अनि बाबुलाई छोडेर कसरी जाने होला भन्ने भएको थियो।
टार्न खोज्नु भएको थियो।
जे होस् रमाइलो भयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शकहरूले माया गरिदिनु भएको छ। यो हाम्रो गीतहरूलाई अझै माया गरिदिनु होला। यो हरितालिका तिजको पनि सम्पूर्ण नेपालीहरू दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई एकदमै शुभकामना दिन चाहन्छु। यही नै हो। हजुर, Thank you, धन्यवाद,
Thank you.
धन्यवाद।
नमस्ते।